हामी चाहिँ एकदमै गाह्रो मोल लिएर गइराखेका छौँ। उपाध्यक्षजी, कस्तो अनुभूति भइरहेछ यति पानी?
एकदम गाह्रो भइरहेछ मलाई होइन, पानी पनि एकदम धेरै बढिरहेछ। अनि त्यस पछाडि यो गाउँमा यो मधुबलियामा नि एकजना हाम्रो जो जनता, हाम्रो मान्छे एकजना बित्नु भएको छ, उहाँलाई हेर्न हामी गइरहेछौँ र यहाँको वस्तु स्थिति हेर्न गइरहेछौँ। यो डुबानको क्षेत्रमा के छ अवस्था हेर्नु, यति धेरै पानी छ, कम्मरभन्दा नि माथि आइसक्यो। एकदम गाह्रो छ, यहाँको जनताहरूलाई एकदमै समस्या छ।
र पानी पनि एकदमै धेरै छ र हाम्रा महिला सञ्जालकी अध्यक्ष पनि हुनुहुन्छ, कस्तो अनुभूति गरिराख्नु भएको छ?
एकदमै गाह्रो भइरहेको छ।
त्यसै जिल्ला समन्वय समिति सदस्य आशा चौधरीजी
समुद्रमा गोवाको समुद्रमा पौडी गाह्रो जस्तै भइरहेछ।
गाह्रो भएको छ यहाँ हिँड्न पनि, यो समातेर हिँड्न परिरहेको छ, हिँड्नै सकेको छैन एक्लै एक्लै।
र युवालाई प्रतिनिधित्व गर्दै खेलकुद संस्थाका अध्यक्ष महेन्द्र चौधरीजी हुनुहुन्छ, के अनुभूति गरिराख्नु भएको छ?
यहाँ चाहिँ एकदम धेरै गाह्रो भइरहेछ। हामीलाई यस्तो यस्तो गाह्रो भइरहेछ भने यहाँका जनताहरू कस्तो भइरहेछ होला, कस्तो होइन। त्यस कारणले यहाँका जनता एकदमै पीडित छन् होइन। अब यहाँका जनताहरूले अब केही समस्या परिरहेछ भने डुङ्गामा चढेर बर्थिङ सेन्टरसम्म गइरहेछन्। यस्ता यस्ता पीडित अवस्था हाम्रो गाउँपालिकामा यो पूजावा वार्ड नम्बर चाहिँ 6 र 7 मा यस्तो अवस्था छ। त्यस कारणले विभिन्न र हाम्रो गाउँपालिकाले विभिन्न किसिमका सेवाहरू दिइरहेको छ। तर यो यदि यो उन्मूलन गर्नको लागि यहाँकै जनताहरूबाट सरसल्लाह लिएर यदि यो समस्या समाधान यदि भयो भने यहाँका जनताहरूले यस्ता बाढी, यस्ता पीडा चाहिँ भोग्ने अवस्था आउनेवाला छैन। र यस कारणले यसमा धेरै किसिमका कठिनाइहरू आइरहेका छन् र आएका समस्याहरूबाट यहाँका जनताहरूले त्यहाँ हामी बुझ्दाखेरि त्यहाँ एकदमै घर एकदम डुबानमा छ र त्यहाँका जनताहरूले त्यो जनताहरूले अरूको घरमा बसिरहेका छन्। त्यस्तो पनि यहाँका जनताहरूले दुःख कष्ट भोगिरहेका छन्। त्यसै कारणले अब हामीले अनुगमन गरिरहेका छौँ। हाम्रो जिल्ला समन्वय समिति, हाम्रो गाउँपालिका उपाध्यक्षजी हुनुहुन्छ र हामी यहाँ अनुगमन गरिरहेको छौँ र यो पहल चाहिँ हामी गाउँपालिकामा यो समस्या हामी गएर भन्ने हो र अवश्य नै यसको विकल्प समाधानको केही निकास विकल्पहरू आउनेवाला छ र यहाँका जनताहरूले यस्तो पीडा चाहिँ अबदेखि नभोगुन् भन्ने हाम्रो भनाइ छ। यति भन्दै म आफ्नो दुई शब्द अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय दर्शक महानुभाव, हामी चाहिँ फेरि पनि जनताको समस्यालाई हामी लिनेछौँ। अहिलेको लागि ग्राउन्ड रिपोर्टलाई जलमग्न भएको अवस्था सरलाई म उता क्यामेरा गर्न चाहन्छु। हेरिराख्नु भएकै छ, त्यहाँबाट कति विपद तरिकाले कठिनाइबाट उहाँहरूले गाउँमा आउने गरिराख्नु भएको छ। यो समस्या भनेको एउटा सरावल गाउँपालिकाको समस्या नभएर अधिराज्यकै समस्या छ र यो समस्या पहलको निम्ति केन्द्र स्तरका नेताज्यूहरूले पनि ध्यान आकर्षण जाओस् भनेर हामी अनुरोध गर्न चाहन्छु। र अहिलेको लागि यो अवस्थालाई पनि हामीले धारालाई हेर्न सक्नुहुन्छ। तपाईँ धारा कस्तो अवस्थामा छ अब तपाईँ कल्पना गर्न सक्नुहुन्छ। यहाँका स्थानीय जनताहरूलाई झाडा पखाला लगायतका जुन अन्य रोग छ कति नै उहाँहरूले पीडा विगतका दिनदेखि नै भोगिराख्नु भएको छ र अहिले 21औं शताब्दीमा द्रुत गतिमा विकास हुँदै गर्दा अब यो समस्या पनि भोगिरहनु, यसलाई न्यूनीकरण नहुनु, जस्ताको तस्तै हुनु भनेको कतिको समस्या नेपालमा छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र अहिलेको लागि हामी चाहिँ भिडियोलाई यही अन्त्य गर्दै अन्य जनताको समस्या चाहिँ बुझ्न जाने प्रयासमा छौँ। हवस्, धन्यवाद, नमस्कार।